जसरी पनि तिमी राख मलाई, मलाई तिम्रो हरेक कुरो स्वीकार हुनेछ। यदि कुनै गल्ती भयो भने मसँग कहिले पनि मलाई तिम्रो हरेक सजाय मन्जुर हुनेछ। हाम्रो मिलन हुनु नहुनु ईश्वरको हातमा छ, तर तिमी जिन्दगीमा जहिले पनि आऊ, जसरी पनि आऊ, एउटै कुरो याद राख्नु, मलाई तिमी सधैँ स्वीकार हुनेछ। जब पुरुषको आँखामा आँसु आउन लाग्यो भने बुझ्नु होला कि समस्या पहाड भन्दा पनि ठुलो नै होला। साइकोलोजीको अनुसार तपाई जुन मान्छेसँग माया गर्नुहुन्छ, यदि ऊ तपाईलाई छोडेर कसै अरूसँग जान्छ, तर फेरि पनि तपाई ऊमाथि रिसाउनुहुन्न र उसको इज्जत गर्नुहुन्छ भने यसको मतलब हुन्छ कि तपाईले मायाको सही मतलब बुझिसक्नु भएको छ। तपाईलाई कसले चाहन्छ यसको कुनै अर्थ हुँदैन। तपाईलाई कसले सम्झेको हुन्छ र सम्मान दिन्छ यसको अर्थ हुन्छ। गाउँको माटोमा बढेको मान्छे हुँ, मलाई कुनै चमत्कारी काम गर्न आउँदैन र मलाई मर्यादामा बस्न राम्रोसँग आउँछ, किनकि मेरो मनपसन्द नै मर्यादामा बस्नु हो। जिन्दगीमा हामी कति सही छौँ र कति गलत, यो केवल ईश्वर र आफ्नो अन्तरात्मालाई मात्रै थाहा हुन्छ। तपाई सही भएर पनि अगाडिको मान्छेले तपाईबारे गलत सोची बसेको रहेछ भने तपाई कुनै पनि परिस्थितिमा उसको लागि सही हुन सक्नुहुन्न। जुन मान्छे तपाईसँग मनमनै माया गर्छ भने पटक पटक तपाईलाई हेर्ने कोसिस गर्नेछ र तपाईको कुरोमा चासो लिनेछ। सल्लाहबाट बाटो मिल्नेछ। गन्तव्यसम्म पुग्नको लागि आफै मेहनत गर्नुपर्छ। आफ्नो त त्यही हुन्छ जो बुझ्छ पनि र बुझाउँछ पनि। जसलाई अगाडि बढ्नु छ त्यो लाख कठिनाइमा पनि बढ्छ नै। जसलाई अगाडि बढ्नु नै छैन त्यो त बहाना बनाउँदै समय बिताउँछ। इमान्दार मान्छे सङ्घर्ष गर्छ र बेइमान मान्छे चैनसँग सुत्छ, किनकि संसार चलाकीको विशेषता सम्झिन्छ। केही पनि चाहिएको छैन, बस भेट्न आऊ। सत्यमा धेरै मन गरिरहेको छ तिमीलाई अंगालो हाल्न। यति व्यस्त हुनुहोस् कि दुखी हुने समय पनि नमिलोस् तपाईलाई। हाम्रो लाइफ हाम्रो सोचमाथि डिपेन्ड गर्छ। मान्नुहुन्छ भने मस्त हुनुहुन्छ, अन्यथा कष्ट नै कष्ट हुनेछ। विश्वास त्यो शक्ति हो जसबाट खराब भएको संसारमा पनि प्रकाश ल्याउन सकिन्छ। एकपटक आफूमाथि नै पुरै दिलले विश्वास गरेर काम सुरु गर्नुस्। विश्वास गर्नुस्, तपाई जे चाहनुहुन्छ त्यो तपाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ, किनकि विश्वासको शक्ति नै यस्तो हुन्छ कि असम्भवलाई सम्भव गरेरै छोड्छ। यदि कुनै कुरोमा विश्वास गर्न सक्नु भएन भने तपाईसँग भएको चिज पनि तपाईदेखि टाढा हुन सक्छ। स्वीकार गर्ने हिम्मत र सुधार गर्ने नियत भयो भने मान्छे धेरै कुरो सिक्न सक्छ। हुन सक्छ भाग्यमा नहुनु पनि भाग्य होस्। विश्वास असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जमाना वफादार छैन भने के भयो, धोखेबाज पनि त आफ्नो नै हुने गर्छ। अधिकांश मान्छे किन परिवर्तन हुन्छ? जब सुरुमा माया हुन्छ अनि घन्टौं कुरो गर्छ, थाहा नै हुँदैन कि रातको 12 कहिले बज्यो। बिहान, दिन, साँझ हरेक समय कुरो गर्ने समय हुन्छ। यदि अनलाइन हुँदैन अनि पचासौं म्यासेज आएको हुन्छ कि कहाँ हो, हरेक पल कौतूहलतापूर्वक कुरो गर्ने प्रतीक्षा रहन्छ। यस्तो फिल गराइदिन्छ कि ऊभन्दा बढी आफूलाई कसैले माया गर्न सक्दैन। अनि केही समयपछि समय नै हुँदैन, भन्छ कि काममा धेरै बिजी छु।
सबैको अगाडि कुरो गर्न सक्दिन। हामीलाई धेरै कुरो गर्नु हुँदैन। 10 बजेपछि मलाई निद्रा आउँछ। मलाई धेरै कुरो गर्ने आदत छैन। अरू धेरै नै परेशानी आउँछ जुन तपाईले सोच्न पनि सक्नुहुन्न। जुन व्यक्ति तपाईसँग अरूको नराम्रो कुरा भन्छ त्यो व्यक्ति अरूसँग 100% तपाईको पनि नराम्रो कुरो गर्नेछ। त्यस्तो व्यक्तिसँग सावधान रहनुहोला। अहंकार र पेट जब पनि बढ्छ व्यक्ति चाहेर पनि एक अर्कालाई अंगालो हाल्न सक्दैन। त्यसकारण अहंकार र पेट बढ्न लाग्यो भने समयमै विचार गर्नुहोला। जीवनमा केही पनि एकतर्फी हुँदैन। यदि तपाई लिन इच्छुक हुनुहुन्छ भने तपाईले दिन पनि सिक्नै पर्छ। फेरि चाहे त्यो प्रेम होस्, पैसा होस् या आदर सम्मान नै किन नहोस्, यस कुरोमा अवश्य ध्यान दिनुहोला। चिन्ता, ऋण र प्रेम कसैले पनि जानेर गर्दैन। यो त समय र परिस्थितिको अनुसार आफै हुन जान्छ। दर्दलाई सहन गर्दा गर्दै व्यक्ति कहिलेकाहीँ हाँस्न मात्रै होइन बरु रुन पनि बिर्सिन्छ। त्यसलाई कहिले पनि आफ्नो जिन्दगीमा प्राथमिकता बन्न नदिनुहोला जो तपाईलाई केवल एक विकल्पको रूपमा प्रयोग गरिरहेको हुन्छ। यो कुरो समयमै विचार गर्नु भएन भने पछि अति नै पीडा दिनेछ। तपाई चाहे जति नै राम्रो बन्नुस् या जति नै इमान्दार बन्नुस्, तर संसार त तपाईको एक गल्तीको प्रतीक्षा गरिरहेको होला भन्ने कुरो कहिले बिर्सिनु हुँदैन। जसलाई कसैले बुझ्न सक्दैन समय उसलाई पनि सबै थोक बुझाइ नै दिन्छ। एक सफल व्यक्ति बन्नको लागि आमा बुवाको आशीर्वादमा त्यो शक्ति हुन्छ जुन भाग्यले परिवर्तन हुन सक्छ। आमा बुवाको आशीर्वाद सफलताको आधार हुन्छ। उहाँहरूको दिल कहिले पनि दुखाउनु हुँदैन। आफ्नो कर्मलाई इमान्दारीसँग गर्दै रहनुहोला र धैर्य राख्नुहोला। सही समय आउने बित्तिकै तपाईलाई त्यो सबै थोक मिल्नेछ जसको लागि आज तपाई मेहनत गरिरहनु भएको छ। बदला लिन र जवाब दिनमा कहिले पनि आफ्नो अमूल्य समय बर्बाद नगर्नुहोला। खराब फल रुखबाट कुहिएर आफै एक दिन जमिनमा खस्नेछ। प्रेमलाई बुझ्नको लागि दिल चाहिन्छ, निभाउनको लागि धैर्य चाहिन्छ र पाउनको लागि सौभाग्य चाहिन्छ।